अहिले चाहिँ अमेरिकामा भस्टचार यति धेरै भइरहेको छ, कोरप्सन चाहिँ युएस गभर्मेन्टबाट अमेरिकन ट्याक्स पेयर्सको पैसा कसरी बर्बाद भइरहेको छ भन्ने चाहिँ इलन मस्कको डोज टिमले चाहिँ बाहिर दिनदिनै निकालिरहेको छ। र यस्तो खालको कुरो पनि बाहिरिएको छ कि अब सोसल सेक्युरिटी बेनिफिट चाहिँ मरिसकेका मान्छेले पनि जिउँदैछु भनेर क्लेम गरेको जस्तो स्थिति आइसकेको छ। अब मरेका मान्छेले त क्लेम गर्न सक्दैनन् भनेपछि जो जिउँदो छ उसैले भस्टचार गरेर त्यो पैसा खाइरहेको छ सोसल सेक्युरिटीबाट। 200 वर्षका मान्छेको उमेरकोले पनि त्यो सोसल सेक्युरिटी बेनिफिट खाएको देखिएको छ, 300 वर्षकाले पनि खाएको देखिएको छ। अब ती मान्छे जिउँदा छैनन्, कसरी चाहिँ यिनीहरूले खायो होला भन्ने हामी सबैको दिमागमा त्यही ख्याल आउँछ। भनेपछि जो जिउँदो छ उसैले त्यसको मरेका मान्छेको नामहरू युज गरेर फ्रड गरेर क्लेम गरिरहेको छ। तर गभर्मेन्ट पनि कतिसम्म मूर्ख छ भने ती मरेका मान्छे छन् कि छैनन्, ती के छन्, त्यस्तो खालको कुराहरू केही भेरिफाई नगरिकन त्यो युएस डिपार्टमेन्ट अफ ट्रेजरीबाट पैसा चाहिँ बाहिर गइरहेको छ, ट्याक्स पेयर्सको पैसा बर्बाद भइरहेको छ। मरेका मान्छेलाई मरे भनेर स्ट्याटस अपडेट गरेर पैसा स्टप गरे पनि त हुने नि त, तर त्यो कसरी चाहिँ बाहिर जान सक्छ त? म यहाँ फोटो राखिदिन्छु, हेर्नु होला तपाईँहरू पनि कुन कुन एज ग्रुपका मान्छेहरूले चाहिँ पैसा कति कति पाइरहेका छन्। यो चाहिँ एकदमै अचम्म लाग्दो, अमेरिकामा पनि यस्तो खालको भस्टचार हुन्छ भनेर हामीले कहिल्यै सोचेका थिएनौँ। तर इलन मस्कको डोज टिमले चाहिँ अहिले यस्तो खालको कुराहरू निकाल्दा हामीले धेरै ज्ञानपूर्वक कुराहरू पनि पाइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, डोजले राम्रो गर्दैछ छैन, कमेन्ट गर्नुहोला, यो भिडियोलाई सेभ गरेर राख्नुहोला, अरूलाई पनि सेयर गर्नुहोला र विशेष गरी मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यस्ता खालको कन्टेन्टहरू म तपाईँहरूलाई दिनदिनै ल्याएर मनोरञ्जन दिइरहनेछु। धन्यवाद।